नौगाड साना जलविद्युत आयोजनाले उत्पादन गरेको विद्युत प्राधिकरणले निर्माण सम्पन्न गरेको अत्तरिया बलाच 132 केभी डबल सर्किट ट्रान्समिसन लाइनमा जडान गरिनेछ। उत्पादित विद्युत मध्ये 30% हिउँदका 6 महिनाहरूमा र बाँकी 70% वर्षातका महिनाहरूमा उत्पादन हुने भएको छ। अहिले देशमा निर्माणाधीन अधिकांश जलविद्युत आयोजनाहरू ट्रान्समिसन लाइनको अभावले समस्याग्रस्त बन्दै गएका छन्। अहिले आयोजनाको पावर हाउसमा मेसिन जडानको काम भइरहेको छ। एक महिनाभित्रै एउटा युनिटबाट विद्युत उत्पादन सुरु गरिने भएको छ।
आयोजना 8 मेगावाटको आयोजना हामीले 2073 साल यो असोजदेखि सुरु गरेका थियौँ। हामीले यसको कन्स्ट्रक्सन चाहिँ तपाईँको अब यो आयोजना अहिले यो चैत महिनामा सकिनुपर्ने आयोजना हो, तर यो विगत अलिकति बाढीले गरेर हाम्रो आयोजनामा अलिकति प्रभावित पर्न गई। अब यसको चाहिँ लगभग अबको एक महिनादेखि डेढ महिना 2 महिनासम्ममा यो कम्प्लिट गर्ने हामीले लक्ष्य राखेका छौँ।
आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। अपी पावर कम्पनी लिमिटेडले निर्माण गरिरहेको अपर नौगाड साना जलविद्युत आयोजनामा हाल 90% भौतिक प्रगति पूरा भएको छ। नौगाड गाउँपालिकाको वडा नम्बर 6 धुलीगढाको कुने बगरदेखि फलामे पाइपमा पानी लगेर सुके खोलाको पावर हाउसमा खसालिनेछ। विक्रम सम्वत 2073 असोजदेखि निर्माण सुरु भएको अपर नौगाड जलविद्युत आयोजनाको लागत 1 अर्ब 44 करोड रहेको छ। अपी पावर कम्पनी लिमिटेडले जिल्लामा निर्माण गरिरहेको आयोजना मार्फत विद्युतको पहुँच विस्तार हुने भन्दै स्थानीय हर्षित भएका छन्।
जग्गा परेपछि जग्गाको मुआवजा पाउने भए। अर्को कुरा चाहिँ स्थानीय स्किल जनशक्तिहरू होइन, इलेक्ट्रोनिकमा केही अध्ययन गरेका साथीहरू, थुप्रै साथीहरूले यहाँ जागिर पनि पाए। अर्को कुरा स्थानीय स्तरमा यो परियोजनाको लाभान्वित क्षेत्रभित्र पर्ने हाम्रो मौने खोला जलविद्युतले चाहिँ केही राहत भनेपछि फलामे पोलहरू उपलब्ध भयो। अनि यो क्षेत्रभित्रका विद्यालयहरूमा चाहिँ केही केही विद्यालयहरूमा चाहिँ भवनहरू बनाइदियो।
अपी पावर कम्पनी लिमिटेडले यसअघि शैल्यशिखर नगरपालिकाको वडा नम्बर 2 मा 8.5 मेगावाट क्षमताको नौगाड प्रथम जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरिसकेको छ। नौगाड गाउँपालिका वडा नम्बर 6 मा अपर नौगाड जलविद्युत आयोजनाबाट प्रभावित क्षेत्रमा समाज सुधारका थुप्रै कामहरू गरेको जनप्रतिनिधि बताउँछन्।
अरू काहीँ घेर पर्खालहरू बनेका छन्, त्यसमा पनि मजदुरी गरेर जेला पाइराख्नु भएको छ र माथि हाम्रो केही बिजुलीका पोलहरू पनि दिया छ लाइन विस्तार गरेर। गडिगाडमा विद्युत नभएको ठाउँमा पनि पोल गएका छन्, त्यहाँ गडियाडको मान्छे आएर आन्दोलन पनि गरेका हुन् र त्यस अनुरूप उसले ल ठिक छ, बिजुली त छैन तैपनि त्यहाँ पोल दिँदा सबैले मन्जुर हुन्छ भने म दिइदिन्छु, होइन मैले त दिने भनेको त प्रभावित क्षेत्रमा हो, तर तपाईँहरूको सल्लाह चाहिने त्यहाँ दिँदा हुन्छ भन्ने भयो भने त्यहाँ पनि दिन्छु भनेर त्यहाँ पनि पोल गएका छन्।
विक्रम सम्वत 2073 साल असोजबाट निर्माण कार्य सुरु गरेको आयोजनाले अहिलेसम्म विद्युत निर्माण बाहेक विद्यालय भवन निर्माण, बाटोघाटो मर्मत, मठ मन्दिर, स्वास्थ्य संस्थाहरूको स्तरोन्नति र पर्खालको क्षेत्रमा समेत काम गरिसकेको छ।
दार्चुला जिल्लाको विद्युतकरण विस्तारका लागि अपी हाइड्रो पावरले विभिन्न कामहरू गरिरहेको भए पनि पछिल्लो समय समाज सुधारका काममा पनि व्यस्त रहेको पाइन्छ। तर पनि पछिल्लो समय विद्युत सेवाको विस्तारका लागि अपी हाइड्रो पावरले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।